आज चाहिँ म मेरो लसुनहरू उखाल्नु पर्यो भनेर माथि आएको है। अघि त बाँदर यहाँ बसेर है, म त तर्सेर तल गएँ। हेर्नु नि, यस्तो खतम पार्दैछ बाँदरले। यहाँ हेर्नु त, मेरो मटर कोसा त, ओ my God, पल्केछ नि बाँदर त। है, खत्तम बनाएछ भुइँभरि, यहाँभरि। अब यहाँ के छ एक दुईवटा, आमा ल, यी हेर्नु त, यी कति धेरै खाएछ, सबै खाएछ। यहाँ त छनु पनि छैन कि क्या हो, निकै थियो है। खत्तम खत्तम, ढलाइदिएछ सबै। कहाँ बाँदर पल्केछ क्या, सबै पो खाइदिएछ त। आमामा, धेरै राखेको थिएँ क्या, छैन त, खोजी खोजी खाएछ यहाँ, बोटै मात्रै छ। यो लसुन चाहिँ यस्तो छ, यो चाहिँ पछौटे रोपेको लसुन है, पछि रोपेको है, कार्तिक 15तिर कति, सबै सुकिसकेको छ यिनीहरू। यिनीहरू चाहिँ कार्तिक 1-2 गते रोपेको होला या असोज अन्तिममा। यिनीहरू यतिको भएर छ, सबै उखालिदिने। एउटा मात्रै आएको थियो कि दुईवटा आएको थियो? ए, दुईवटै आएको थियो, पल्केर आएछ नि त। तल मुनि थियो होला, त्यो भएर नसुनेको। यो यिनीहरू चाहिँ अलिकति हरियै छ नि त। यी यत्रो निकालिदिनु पर्यो सबै एकैचोटि। अस्तिदेखि निकाल्दै खाएको हो खास चाहिँ, के किन्नु भनेर निकाल्दै निकाल्दै खाएर फागुन अन्तिमदेखि झिक्दै खाइदिएको क्या। यी यतातिरको कुनै कुनै त एउटा एउटा त भएछ, अलि ठुल्ठुलै। होइन के जाली नै खोलेर गएको? ए, झ्यालको जाली खोलेर। अँ, यो राम्रो रहेछ क्या। छुस्सो आएको थिएँ, आउँछु नि, छुस्सो आउँछु जान्छु है। आज चाहिँ यहाँ लसुनहरू सबै यताको चाहिँ सुकिसकेछ र निकालिदिउँ भनेर। भइसकेको छ यतिको। ल बहिनी, धन्यवाद। हाम्रो यो मस्याम, कोसेली मस्याम, यो हरियो मस्याम चाहिँ मिठो मिठो हुने क्या। अनि गहत, अनि त्यहाँ त झन् झ्याल खोलेर बाँदरभित्र पसेको अरे क्या, जाली तानेर खोलेर भित्र पसेर खानाहरू सबै खाइदिएको अरे। त्यस्तो छ ढिट बाँदर, अटेरी हुन्छ हौ, म त एक्लै त डर लाग्छ। यो यहाँको चाहिँ बिच बिचको चाहिँ निकालेर पनि खाएको हो खासमा है, सुकेको अस्तिदेखि खाइरहेछ। त्यहाँ धेरै यो के भाँच्यो, त्यही माटोमै रह्यो, अब खन्दाखेरि निक्लिन्छ। झिकेर यहाँ सुकाउने। हेर्नु है, माटो चाहिँ यस्तो मलिलो छ, मलै मल छ है, गोबर मल लगाएको हो नि त।
त्यति ठुलो ठुलो छैन। होस्, अर्ग्यानिक हो नि त, जे भए पनि। चैत अन्तिमसम्म राख्नुपर्ने थियो होला। पानी पर्छ फेरि। एउटा एउटा त मेन्जो भएछ। अनि एउटा यो माछाको क्यारेटमा म त धेरै पो हालिदिन्छु त। 30-35 पनि गएको छ होला कि हेर्दा गर्नु त। यहाँ कतिवटा छ यो एउटा माछाको क्यारेटको, धेरै छ। यो हरियो पात पनि सबै काटेर लग्नु पर्ला जस्तो लाग्यो, राख्नको लागि फ्रिजमा राखेर खान।
यस्तो एउटा एउटा त ठुल्ठुलो रहेछ क्या, एउटा एउटा मात्रै, एउटा एउटा चाहिँ ठुल्ठुलो रहेछ। अरू चाहिँ उही हो, मिडियम साइज। ल, ल, ल। यसमा चाहिँ अलिकति बोट हेल्दी थियो क्या, ठुलो थियो, अनि त्यो भएर अलिकति ठुल्ठुलै रहेछ पोटी पनि।
बोट पहिला अब बोटले पो गर्छ त होइन, बोटै यस्तो लुतेखुरे भयो भने कहाँ हुन्छ त।
राम्रो बोटको चाहिँ यसपालि पोहोर राम्रो लसुन फलेको थियो कि, हामीले खायौँ त अस्ति फागुन अन्तिमसम्मै। त्यस पछाडिदेखि त यही उखाल्दै खाइदिएको, के किन्नु र। बोट ठुलो हुनेको चाहिँ बोट राम्रो छ नि त, फ्रेस। ए मोटो बोट हुनेको चाहिँ ठुल्ठुलो पोटी क्या, पोटी कि गानो कि के भन्छ कुनि।
चाहिँ 2, 4, 6, 8, 9, 9वटामा चाहिँ अब लास्ट यो एउटा बाँकी छ। यसको पनि ठुलै होला, यो एक दुईवटा त ठुलै हुनुपर्छ कि बोट ठुलो छ नि त। हेल्दी बोटको ठुल्ठुलो हुन्छ गानो।
माटो पनि मलिलो न मलिलो बनाएको छ नि, गाई मल गोबर मल लगाएर काउडङ लगाएर क्या। तर पनि भनेको जस्तो चाहिँ कहाँ फल्छ त, पहाडतिर खेततिर कत्रो कत्रो फल्छ होइन। यो चाहिँ फेरि जाइताइ क्या, जाइताइ यो।
ल नौवटा डब्बाको बटाको यसलाई नौवटाको चाहिँ यति भयो। यहाँ दुईवटा छ सुकिसकेको छ है, अनि ऊ पर दुईवटा छ ऊ पर। ए लसुनको हार्भेस्टिङ गर्दैछु। यहाँनिर चाहिँ मसिनै छ, यो बोटै मसिनो छ। फेरि यो चाहिँ अलि मैले ढिलो रोपेको है, सागहरू रायोको सागहरू झिकेर कि यसमा चाहिँ मङ्सिर कति गतेतिर रोपेको यिनीहरू चाहिँ फर्स्ट लटको रायोको साग दुई झिकेर मसिनो छ। तर यसको चाहिँ छिटो बोट मऱ्यो क्या, एक दुईवटा त रहेछ ठुलै। खप्टाइ खप्टाइ अब परको एउटा चाहिँ निकाल्छु, एउटा चाहिँ होस्। ल हाम्रो लसुन चाहिँ यति, उपरको एउटा चाहिँ राखिदिएँ मैले, अहिले त्यसको पात पनि एक दुई दिन पछाडि खान मिल्छ। अब म त्यो उ पनि गर्नु पर्यो, मटर पनि टिपौँ भनेर यो लिएर आएको, खेरो टिपौँ भनेर बाँदरले खतम। मस्याम दिने अघि बहिनीलाई, माथिल्लो घरको बहिनीलाई चाहिँ यो यति दिनु पऱ्यो। हरियो पत्ता खान पनि मिल्छ नि त। यो छैन होइन यहाँ, यो एउटा कि दुईवटा मात्रै छोडेछ कि बाँदरले, अचम्म गरेछ। अचम्म त अब के गर्नु, बाँदर त हो। सबै यस्तो धेरै यस्तो धेरै खतम बनाइदिएछ। हेर्नु न, यता नि खाएर झारिरहेछ, यता नि झारिरहेछ। यो एउटा दुईवटा होइन, अब झिक्ने हो, बाँदरलाई छोड्नु हुँदैन। धेरै थियो क्या, मैले हिजो अस्तिको दिन त हो गरेको, टिपेको, सबै छानेर लानु पर्यो। यस्तोहरू चाहिँ म मल बनाउँछु होइन, यिनीहरूको पातहरू पनि केही फालिँदैन, भित्रभित्र पनि टन्नै खाएर बोक्रा थुपारिदिरहेको रहेछ यी। यस्तो कलिलो छ भनेर क्या मैले खासमा चाहिँ गरेको, छोडिदिएको थिएँ, के गर्नु। यता भित्रभित्र पनि खाएर भुइँभरि झार्दैछ हौ। थुत लग्छु एउटा दुइटा होइन, पल्केछ बाँदर, अब आएको आएकै गर्छ। त्यो ड्रागन फ्रुट फलेको बेलामा आउँछ क्या खासमा। यहाँ हेर्नु न, यहाँ यी यता सबै खाएर झारिरहेछ यी। अटेरी ढिट छ क्या, दुइटा आएको थियो हिजो बिहान पनि, बेलुका आएर सबै त यसरी खाइदिइरहेछ।
सबै खत्तम खत्तम, बोट बोटमै खाइदिएर। ऊ त हप्सीको देशमा हुनुपर्ने कि यो बाँदरहरू त, त्यो के हप्सी भन्दा पनि खोइ के खालकोले बाँदर के खेद्दै खेद्दै खान्छ नि। यहाँ त काठमाडौँमा त कम्ता छ त बाँदर नखाएर नेपालमा। मन्दिर गयो, मन्दिरतिरै झोलाहरू खोसिदिने, तानिदिने, अटेरी ढिट के नडराउने। सब छानेर खाएछ। ल आया हो, लु है, यति मात्रै भयो है। खायो खायो। अनि हेर्नु न, उतादेखि लिएर यता भित्रभित्र भुइँभरि भुइँभरि। अनि के एक बोल्टी बुम्ला भनेर आएको त। यो छेपीहरू हेर्नु न, यहाँ यस्तो भएर छ। भोलितिर गरौँला। थाक्यो गल्यो लसुनै उखाल्दा उखाल्दै। अनि यहाँको छेपीको पत्ता चाहिँ लग्छु म काटेर, अनि यिनीहरू पनि झिक्छु। यो यहाँको चाहिँ कस्तो सप्रेको छ होइन, यो हेर्नु न कस्तो सप्रेको छ कि यहाँ माटो मजाले पाएछ। ल यो छेपीको पात चाहिँ लगेर खाने, प्याजको जत्रै भएको छ। फेरि अहिले नै गऱ्यो भने फेरि निकाल्नु पनि गाह्रो होला है, खन्नुपर्छ यसलाई, खनेर झिकौँला। अलिकति मात्र लग्छु, अरू भोलि पर्सि उखालेकै बेलामा।
ल यति लगिरहेको छु अहिले, मलाई चाहिएको छ क्या।
अलिकति चाहिँ लसुनको पात पनि काटेर लग्ने हो, किनकि हामीले जुन ड्राई लसुनको धुलो किन्छौँ नि, त्यसमा जरा पात सबै लगाएको हुन्छ होला जस्तो लाग्छ मलाई। यस्तो सुकेको गरेर चाहिँ फाल्ने, काटेर लगेर राखेर खाने नि एक दुई दिन। अनि यो लसुन पनि अब एकछिनमा, एकछिन चाहिँ यहीँ होस्, एकछिनमा तल लग्छु। यहाँ त के हो के हो, तल्लो बरन्डामा लग्छु। बाँदर आयो भने होइन, हुन त बाँदरले त खान त लसुन त खाँदैन होला, नखाए पनि बिगार गर्छ नि, क्याचकाचुक पारेर फालिदियो भने है। त्यो के जात नामै त बाँदर हो, यसरी नै काट्छु क्या अलिकति। यो यहाँ छ्यापीसँग लग्छु। मटर कोसा चाहिँ कति नै बाँदरले खत्तम पार्यो। यहाँ यति छेपीको पात र लसुनको पात यति गरेँ है। एक दुईवटा अब यो धनियाँ पनि उखालेर लग्छु। ल धनियाँ यति आजको यही हो हार्भेस्टिङ। गल्यो क्या यो लसुन उखालेर, नभए त्यो मेरो छेपी पनि उखाल्नु पर्ने थियो। ल आजको हार्भेस्टिङ यही हो, लसुनहरू उखालियो है। यस्तो छ मेरो कौसी खेती। हजुरहरूलाई के कस्तो लाग्यो मेरो कौसी खेतीको भिडियो, लसुन हार्भेस्टिङ गरेको, कमेन्टमा लेखिदिनुहोस् अनि लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.